साझा सवालमा विद्या चापागाईको नमस्कार। संविधान घोषणा भएको एक वर्ष पुरा भयो अनि प्रचण्ड नेतृत्वको सरकारले पनि 2 महिना पुरा गर्ने लाग्यो। यो बीचमा संविधान अनि नयाँ सरकारसँग जनअपेक्षा के छ त? आज साझा सवालमा हामी यो विषयमा बहस गर्दैछौँ। बहसमा हामीसँग हुनुहुन्छ सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री राम कार्की, त्यसै गरी नेकपा एमालेका नेता गोकर्ण विष्ट अनि सद्भावना पार्टी सह अध्यक्ष लक्ष्मणलाल कर्ण। देशमा चाहिँ कम्युनिस्टको अनि त्यसै गरी आफूलाई समाजवादी भन्ने काङ्ग्रेसको सरकार बनेको छ। अब यस्तो खालको सरकार बन्नु अनि नबन्नुले नागरिकको दैनिक जीवनमा चाहिँ के फरक पार्छ?
मेरो राधादेवी शर्मा हो। हामी सामान्य जनतामा फरक केही पार्दैन। सबैभन्दा ठुलो कुरो चाहिँ राजनीति गर्ने नेताहरूले चाहिँ यो जुन हुने र गर्न सक्ने मात्रै काममा चाहिँ बोलियोस् र गर्न नसक्ने काम नबोलियोस्।
जुन किसानहरूको बिचमा काम गर्थेँ त त्यो किसानहरूको बिचमा म जब जान्छु त्यहाँ प्रत्यक्ष परिवर्तन भएको छ। उनीहरूको मानसिक चेतनामा पनि परिवर्तन आएको छ र भौतिक अवस्थामा पनि स्वाभाविक रूपमा परिवर्तन आएको छ।
दलहरू चाहिँ मिलेर कहिले माओवादीसित कहिले कङ्ग्रेससित चाहिँ मिलेर चाहिँ सरकारमा जान्छौँ, तर संविधान संशोधन भइरहेको छैन। हामी 6-7 महिना जति पहिला आन्दोलन गरेर आएर यहाँ बसेछौँ। पहिला चाहिँ कङ्ग्रेसले रोक लगाउँछ संविधान संशोधनमा, कहिले एमाले लगाउँछ, कहिले कसैले लगाउँछ, यो यस्तो किन?
लक्ष्मणजी,
एउटा प्रश्न के छ भने संविधान संशोधन मधेसीहरूको शहादत बलिदानीले आएको हो, केवल लक्ष्मणलाल कर्णले आएको होइन। दुई पक्षको कमिटी बन्छ, 2 घन्टा वार्ता हुन्छ, जनताले के भन्छ भने तिमी किन वार्तामा बस्यो, के पायो, के पनि भएको हुँदैन।
कतिचोटि बस्नुभयो त्यस्तो वार्तामा? केही नपाएको वार्तामा सम्झना छ तपाईँलाई?
मलाई बिल्कुल सम्झना छ, म आफै 36 चोटि बसेँ।
36।
अस्ति मात्रै 3 गते बसन्तपुरमा नेकपा एमालेका केपी ओली अध्यक्ष कमरेडले के भन्नुभयो भने विदेशीको इसारामा यहाँ संविधान संशोधन हुँदैन भन्नुभयो। तर त्यो भन्नको अर्थ के हो त? मधेसी र आदिवासी जनजातिहरूलाई विदेशी देख्नुभएको छ उहाँले।
जहाँसम्म प्रदेशको रचना भएको छ, झापा र मोरङको जनतालाई कुन प्रदेशमा राख्ने भन्ने कुरा त सबभन्दा बेसी त झापा र मोरङका जनताको सरोकारको विषय होला नि त। यो मेरो सरोकार भन्दा पनि झापा र मोरङका जनताको बेसी सरोकारको विषय होला। कञ्चनपुरलाई कुन प्रदेशमा राख्ने भन्ने कुरा त कञ्चनपुरका जनताको सरोकारको विषय होला नि। म कुनै अमुक जिल्लामा बसेर कञ्चनपुरलाई पनि मेरो ठाउँमा मिसाउनु पर्छ, झापालाई पनि मेरो ठाउँमा मिसाउनु पर्छ भन्छौँ भने त्यहाँका जनताको भावनामाथि यो घात हुन सक्दैन।
यो देशमा सङ्घीयता भन्नु तार काँटी लगाउने र वाल लगाउने होइन। त्यसकारणले उत्तर दक्षिण भयो भने हामीलाई हाइड्रो इलेक्ट्रिक आउँछ, उत्तर दक्षिण भएन भने हाइड्रो इलेक्ट्रिक आउँदैन। यो पनि कुनै प्रश्न हुन्छ दुनियाँमा? यदि त्यहाँ चामल दाल हुन्छ भने पहाडमा जाँदैन? यो त अनावश्यक कुरा हो, अनावश्यक प्रश्न उठाइराखेको छ। देश एउटै हुन्छ, सञ्चालकहरू त्यहाँ अलग अलग हुन्छ।
सानोमा हुँदाखेरि हामीहरू मधेसीहरूले पहाडीहरूलाई भगाए हैन, त्यो हकैको लागि गरे। अहिले पनि पोहोर साल पनि अधिकारको लागि हकको लागि नै लडाइँ गरे, कति मासुमहरूको ज्यान गयो हैन, त्यति बेला गए। तर अहिले एक वर्ष भइसक्यो संविधान बनेको हैन। त्यति बेला संविधान बनाउँदाखेरि पनि हामीले कालो झन्डा उडाएर बसे। जनकपुर भन्ने ठाउँमा नो इलेक्ट्रिसिटी बत्तीहरू केही पनि बालेनन्, यहाँतिर दिवाली मनाए। अहिले एक वर्ष भइसक्यो। ल हजुर नै भन्छु त, के अधिकार हामीले पायौँ? के त्यहाँ जनकपुर भन्ने ठाउँमा अहिलेसम्म यातायात पनि राम्ररी बनाएको छैन। एउटा ठाउँबाट अर्को गाउँमा जानको लागि हिँडेर जान्छन्, 2 घन्टा 3 घन्टा हिँडेर जान्छन्। रेलवे स्टेसन भन्ने नेपालभरिमा एउटै हो, उहिले बिग्रिया हो, अहिलेसम्म बनेको छैन। किन? के भइरहेछ? के सल्लाह गरिरहनु भएको छ हजुरहरू? एक वर्ष भइसक्यो सल्लाह गरेको, ल भन्नु त के सल्लाह गर्नुभयो?
तपाईँले त्यसै कारण सङ्घीयता माने। कसले हेर्दिने जनकपुर? जनकपुरको जनताले जनकपुरको विकास हेर्छ।
हामीले कहीँ न कहीँ नयाँ ढङ्गले रिभ्यू गर्न जरुरी छ। प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी प्रमुखमा हामी नगएसम्म मुलुकमा राजनीतिक स्थिरता आउन सक्दैन। हामीले यसलाई संशोधन गर्नुपर्ने आवश्यकता म देख्दछु।
यो एमालेको धारणा कि तपाईँको धारणा?
यो मेरो धारणा हो, यसलाई एमालेको धारणा बनाउने गरी म पार्टीभित्र प्रयत्न गर्दछु।
कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।